नेपाल धितोपत्र बोर्डका अध्यक्ष रमेश हमालले T+2मा सेटलमेन्ट नगरे ब्रोकरहरूलाई तत्काल कारबाही गर्ने चेतावनी दिएका छन्। उनले ब्रोकरहरूले लगानीकर्तालाई पैसा नदिने र अन्यत्र लगानी गर्ने गरेको पाइएमा तत्काल कारबाही गर्ने समेत बताए। पत्रकार सम्मेलनको अधिकांश समय ब्रोकर कम्पनी विरुद्ध खनिएका हमालले साना लगानीकर्ताको हितमा बोर्डले काम गर्नुपर्ने अबको आवश्यकता भएको बताए। उनले कसैले पनि साना लगानीकर्तालाई अप्ठ्यारो पार्ने काम गरे तत्काल कारबाही गर्ने चेतावनी दिए। अहिले लगानीकर्तालाई लागत बढी परेको स्वीकार गर्दै उनले शुल्क घटाउने विषयमा अध्ययन गर्ने समेत आश्वासन दिए। साथै कसैले भित्री कारोबार यानि कि इन्साइडर ट्रेडिङ गरेको प्रमाणित भए तत्काल कारबाही गर्ने भन्दै ठूला लगानीकर्तालाई चेतावनी दिए।
साना लगानीकर्ताहरूलाई कसरी प्रोटेक्ट गर्ने, कुनै पनि इस्युमा होस् या मार्केटको नियमावलीमा होस् या हाम्रो सुपरभिजनमा होस्, सर्भिलेन्समा होस्, सबै कुरा चाहिँ हाम्रो केन्द्रित केमा हुनु पऱ्यो भने साना लगानीकर्ताहरूलाई चाहिँ अप्ठ्यारो पर्ने, ठगिने अवस्था नहोस्। जस्तो T+2को सेटलमेन्टको कुरा छ, तुरुन्तै होस्। हामी T+2मा सेटलमेन्ट नभएको घटना देख्यौँ भने हामी ब्रोकरलाई तुरुन्तै कारवाही गर्छौँ। लगानीकर्ताहरूको पैसा ब्रोकर साथीहरूले कसैले जानेर जान या अन्जानमा होस्, T+2को सेटलमेन्ट नगर्ने, त्यो पैसालाई चाहिँ अन्त लगानी गरिदिने र उनीहरूलाई चाहिँ अनेक बहानामा एक महिनापछि पैसा दिनु थाल्यो भने त राम्रो भएन।
त्यस्तै अध्यक्ष हमालले धेरै नाफा कमाउने रियल इस्टेट कम्पनीलाई बुक बिल्डिङबाट आइपिओ जारी गर्न दिएर पुँजी बजारमा ल्याउने समेत बताए। उनले नेपालमा 1200 भन्दा धेरै सरकारलाई राजस्व तिर्ने कम्पनीहरू नै नेप्सेमा सूचीकृत नभएकाले त्यस्ता कम्पनीलाई नेप्सेमा समावेश गर्न बोर्डले सहजीकरण गर्ने योजना रहेको पनि स्पष्ट पारे। कार्यक्रममा बोल्दै अध्यक्ष हमालले वित्तीय साक्षरता बढाउनका लागि क्यापिटल मार्केट सेन्टर नै खोल्ने तयारीमा बोर्ड लागेको जानकारी दिए। उनले अहिले 18.5% वित्तीय साक्षरता रहेकाले त्यसलाई बढाउनु पर्ने आवश्यकता रहेको उल्लेख गरे।
लगानीकर्ता बजारको गुनासोहरूलाई सुन्ने, व्यवस्थापन गर्ने र त्यसलाई चाहिँ ट्र्याकिङ गर्ने एउटा सिस्टम पनि, एप पनि हामी बनाउने सोचमा छौँ, जसलाई हामी यो हाम्रो एप एउटा डेभलप गरेर यहाँहरूको या बजारको कसैको पनि कम्प्लेनहरू के अवस्थामा छन्, कहाँ पुग्यो त्यो चाहिँ र त्यसको कारवाही भएको छ कि छैन, भएको छ भने के भएको छ, अब कुन स्टेजमा छ, सबै कुरा जसरी हामीले डिएचएल हामी कुरियर गर्छौँ, हामी ट्र्याकिङ गर्न सक्छौँ। हामीसँग नम्बर भएपछि यो चाहिँ सामान यहाँ पुग्यो, अब यहाँ छ भन्ने हामीलाई थाहा हुन्छ, हामी आफ्नै मोबाइलबाट ल्यापटपबाट हेर्न सक्छौँ भने यस्तो किसिमको एप पनि हामी डेभलप गर्ने अभियानमा छौँ।
अध्यक्ष हमालले विदेशमा रहेका नेपालीलाई आइपिओमा आरक्षण दिने विषयमा पनि अध्ययन भइरहेको बताए। अनौपचारिक माध्यमबाट आउने रेमिटेन्सलाई रोक्नका लागि विदेशमा रहेका नेपालीलाई आइपिओमा आरक्षण दिनु आवश्यकता रहेको उनको भनाइ छ। त्यस्तै अध्यक्ष हमालले ब्याङ्कलाई ब्रोकर लाइसेन्स दिने वा नदिने विषयमा गहन अध्ययन गर्नुपर्ने बताए। त्यस्तै उनले टिएमएसमा देखिएको समस्या समाधान गर्ने र अन्य गुनासो व्यवस्थापन गर्न एप बनाउने तयारीमा बोर्ड रहेको जानकारी गराए।